नमस्कार, म इन्द्रलाल ठाकुर, बर्जु गाउँपालिकाबाट। म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू समक्ष के अनुरोध गर्न चाहन्छु भने, हामी हिन्दू धर्मावलम्बीहरू हामी यसरी अवैज्ञानिक तरिकाले धर्मको चादर ओढेर धेरै यस्ता कार्यहरू गरिरहेका छौँ जो कि धर्म नै होइन, जसबाट केही फाइदा नै हुँदैन। धर्ममा जति हामी धेरै समय लगाउँदछौँ, कर्मभन्दा बढी धर्ममा लगाउँदछौँ। एउटा प्रवचन सुन्दा सुन्दा दिनौँ लगाइदिन्छौँ, हप्तौँ लगाइदिन्छौँ, तर त्यो समष्टिगत रूपमा हामी निचोडमा पुग्दै जाँदाखेरि, विद्वानहरूको दर्शनले प्रमाणित गर्दै जाँदाखेरि सबै मानिसहरू आएर आफ्नो विकासलाई थाती राखेर भगवानको नाममा कोही पनि समर्पित भइहाल्छ। काम नगरे पनि हुन्छ, भगवानको चरण कमलमा जाउँ, भगवान त फल्ना ठाउँमा गुरुदेव आउनुभएको छ, पुरोहित पण्डितजी आउनुभएको छ, घडीघण्ट र शङ्ख बज्छ, सबै देवी देवताको उपस्थिति त्यहाँ छ, त्यस ठाउँमा जाउँ, सबैको गरिबी दूर हुन्छ, रोग दूर हुन्छ, चिन्ता पीर मार्का दूर हुन्छ आदि इत्यादि विभिन्न किसिमका यस्ता प्रपञ्च रची भन्छन्। सबैजना त्यसैमा गइहाल्छन्। घरमा हामी सरसाप्टी लिएर गएका 25-50 रुपियाँ त्यस ठाउँमा भेटी चढाउँदछौँ। भगवानलाई चढाएपछि भगवानले धेरै सम्पत्ति दिन्छ भन्ने धारणाको त्यहाँ प्रवचनमा यति प्रमाणित गरिदिन्छ कि जो जति दियो त्यहाँ, जसले मोटो रकम दियो भने 1000 2000 दियो भने माइकमा उद्घोष गरिदिन्छ, फल्ना बाबुले यस भगवानको नाउँमा यति हजार रुपैयाँ दान गर्नुभयो, उहाँको जय होस्, उहाँको श्रीमती छोराछोरीको जय होस्, कल्याण होस्। यो कुरा भन्दा फेरि जसको पकेटमा पैसा छैन त्यसलाई खपी नसक्नु व्यथा हुन्छ। त्यसले पनि नेक्स्ट टाइममा सरसापट कर्जा लिएर थोरै भए पनि 5000 त दिन सक्दैन, 500 भए पनि दिएर मेरो पनि नाउँ माइकद्वारा उद्घोष गरिदिए हुन्थ्यो कि वास्तवमा म भगवान समक्ष पुग्थेँ भन्ने यस्तो अन्धविश्वासको विकास दिन प्रतिदिन हुँदै गएको छ। यसले चाहिँ व्यक्तिलाई भित्रबाट नस नसबाट अन्तरकुन्तरबाट कमजोर पार्दै गएको छ। भगवानले कहीँ पनि भन्दैन तिमी मलाई पैसा दियो भने म तिमीलाई धनी बनाइदिन्छु। अब हेर्नुहोस् न, भगवान कहाँ, भगवान गरिब पनि छैन, कमजोर पनि छैन, भगवानले कहीँ पैसा मागेको छैन। यो पुरोहित पण्डितहरू समाजमा चाहिँ यस्तो किसिमको प्रपञ्च जालको प्रचार गरिदिएर पूजापाठ जतिसुकै जेसुकै भए पनि दान दक्षिणालाई नम्बर 1मा अग्र श्रेणीमा राखिदिन्छ। आएर यहाँनिर भेटी चढाएन भने कुनै फलिफाप हुँदैन। अब हेर्नुहोस् त, त्यहाँ पैसा नहुने गरिब गुरुवा मान्छेहरू कहाँ कसरी जान्छन्? एक त जान्दैनन्, गए पनि सरसापट लिएर भए पनि त्यहाँ जान्छन्। अब दिनभरि खेतमा वा कतै काम गर्दाखेरि दुई चार पैसा आउँछ, तर दिन सम्पूर्ण त्यसैमा बिताएर आउँछ। गुरु महाराजको कुरा सुनेर घरमा प्रसादी एउटा पोकोमा सानो प्रसादी लिएर आउँछ, त्यो घरमा राखिदिँदाखेरि 2 दिन पहिलेदेखि नै चामल फुलेको, केरा रहेको, केराको टुक्रो रहेको, त्यहाँ झिँगाहरू भन्केको, अब त्यहाँनिर सप्ताह पुराण हुँदैछ, दिनभरिको त्यो त्यस्तो ताजा हुँदैन। नाम चाहिँ भगवानको, न ब्याक्टेरिया हुन्छ न त्यहाँ कीटाणु हुन्छ, दुर्गन्ध हुन्छ, त्यो एकदम अमृतै हो भनेर त्यसरी चाहिँ मानस पटलमा ओछ्याइदिएको छ। त्यस कारणले गर्दाखेरि हामी हिन्दूमा पनि सुधारवादी धर्म सुधार आन्दोलन हुनु जरुरी छ। यो आन्दोलन चाहिँ युरोप महादेशमा चाहिँ 16औं शताब्दीमा भएको थियो। पोप र पाद्रीहरू भनेको थियो पाप मोचन प्रमाणपत्र बिक्री गर्ने नियम बनायो। धनी त्यसले भनेको थियो यो प्रमाणपत्र जसले लिए जति पाप गरे समाप्त हुन्छ, त्यो धनिक हुँदै जान्छ। त्यसले गर्दाखेरि अब यहाँ सम्पूर्णलाई चाहिँ जनचेतनाको लागि म अनुरोध गर्दछु, हामी सबै हिन्दूहरू अब जागरुक हौँ, अध्ययन गरेर वास्तविक भगवान्लाई मात्रै त्यो गरौँ। पण्डितजी ठगहरू, अब त्यो रुद्राक्ष माला लाउनेहरू, तिनीहरूको चरण कमलमा हामी नजाउँ। घरैमा बसेर ध्यान गर्दा पनि भगवान्लाई हुन्छ। ध्यान नै सबैभन्दा ठुलो भगवान्लाई प्रसन्न गर्ने पूजा हो। तसर्थ हामी अनावश्यक रुपियाँ पैसा मूर्ति पूजा यताउति दौडधुप मन्दिर मस्जिद नगएर हामी ध्यान गरौँ। ऋग्वेदमा जे लेखेको छ त्यसैलाई अनुसरण गरौँ। धन्यवाद, नमस्कार।